नमस्कार, लोक जीके सेवामा यहाँलाई स्वागत छ। आज हामीले विश्व भूगोलमा रहेर योभन्दा अगाडि हामीले एसिया महादेशको, अफ्रिका महादेशको र उत्तर अमेरिका महादेशको लगत्तै हामीले क्षेत्रफल वाइज नोट प्रोभाइड गरेका थियौँ र योभन्दा अगाडि हामीले प्रश्न वाइज नोट दिएका थियौँ। भनेपछि यसमा चाहिँ हामीले नोट वाइज चाहिँ होइन, नोट बनाउने तरिकाले चाहिँ भिडियोहरू लिएर आएका छौँ। र हाम्रो अग्लो भिडियो अब रहेको छ भिडियो दक्षिण अमेरिका महादेश सम्बन्धीमा। यसको क्षेत्रफल कति रहेको छ भनेपछि 1,77,98,500 वर्ग किलोमिटर रहेको छ, जसले चाहिँ कुल भूभागको चाहिँ 12% चाहिँ ओगट्ने गर्दछ है त। भनेपछि सबभन्दा यसमा प्रश्न कसरी सोध्न सक्छ भनेपछि दक्षिण अमेरिका महादेशले चाहिँ कुल भूभागको कति प्रतिशत ओगटेको छ भनेपछि 12% भन्न सकिन्छ। र अर्को प्रश्न कसरी सोध्न सक्छ भनेपछि चौथो सबभन्दा के त ठुलो महादेश कुन हो भनेपछि यो चाहिँ दक्षिण अमेरिका महादेश सबभन्दा क्षेत्रफलको हिसाबले चाहिँ चौथो ठुलो महादेश हो है त। र यसमा जम्मा देश कतिवटा रहेका छन् भनेपछि 12वटा रहेका छन्। यो चाहिँ भेरिएसन हुन्छ होइन, 12वटा पनि भन्छ, राजनीतिक हिसाबले चलिरहेछ, त्यसैले आधिकारिक रूपमा चाहिँ 12वटै हुन्छ है, तर राजनीतिक हिसाबले चाहिँ गढी कहिले कम कहिले ज्यादा हुनसक्छ है। र हाम्रो ठुलो महादेश यो चाहिँ दक्षिण अमेरिका महादेशको चाहिँ ठुलो देश कुन हो भनेपछि ब्राजिल रहेको छ। र सबभन्दा सानो देश चाहिँ के रहेको छ भनेपछि ट्रिनिडाड एन्ड टोबागो भनेर हाम्रो सानो देश रहेको छ है त। र यसमा जनसङ्ख्याको हिसाबमा चाहिँ ठुलो देशको हो भनेपछि ब्राजिल है, र जनसङ्ख्या सानो देश भनेपछि सुरिनाम भनेर रहेको छ है त। र चौडाइ कति रहेको छ भनेपछि उत्तर दक्षिण चौडाइ यसको 7442 किलोमिटर रहेको छ र लम्बाइ पूर्व पश्चिम लम्बाइ चाहिँ हाम्रो 5221 किलोमिटर रहेको छ है त। र विश्वको जम्मा जनसङ्ख्याको चाहिँ जनसङ्ख्याको करिब चाहिँ 4.73% चाहिँ दक्षिण अमेरिका महादेशले चाहिँ ओगटेको छ भनौँ है त। र यसको विशेषता रहेको छ, यसको विशेषता चाहिँ पन्छीको महादेश भनेर चिनिन्छ अथवा चराचुरुङ्गीको महादेश भनेर पनि चिनिन्छ। रहेको छ अतिकम विकसित राष्ट्रहरू नभएको है त, नभएको महादेश भनेर कसलाई चिनिन्छ भनेपछि दक्षिण अमेरिका महादेशलाई चिनिन्छ है त। र अर्को रहेको छ दक्षिण अमेरिका महादेशको सम्बन्धीका त अरू जानकारीहरू भनेर हामीले ल्याएका छौँ। र सबभन्दा अग्लो ताल स्थानमा रहेको दक्षिण अमेरिका महादेशको सबभन्दा अग्लो स्थानमा रहेको ताल भनेपछि टिटिकाका भन्ने ताल रहेको छ। यो चाहिँ 3810 मिटर उचाइमा रहेको छ। र विश्वको अग्लो स्थानमा रहेको राजधानी जो चाहिँ के त दक्षिण अमेरिका महादेशमा रहेको छ, यो चाहिँ के हो भनेपछि बोलिभियाको लापाज गरेर हाम्रो रहेको छ है त। र यस महादेशको सबभन्दा गर्मी हुने ठाउँ है त, सबभन्दा गर्मी हुने ठाउँ को हो भनेपछि अर्जेन्टिनाको चाहिँ स्किडाबिया भनेर हाम्रो रहेको छ है त। सबभन्दा गर्मी हुने ठाउँ अर्जेन्टिनाको स्किडाबिया भनेर रहेको छ। र अर्को रहेको छ विश्वको सबैभन्दा दक्षिणमा पर्ने सहर होइन, विश्वको सबैभन्दा दक्षिणमा पर्ने सहर कहाँ रहेको छ भनेपछि दक्षिण अमेरिका महादेशमा रहेको छ। यो चाहिँ के हो भनेपछि चाहिँ पुन्टा रिनास रहेको छ, जो चाहिँ के त चिल्लीमा रहेको छ है त। पुन्टा रिनास रहेको छ र जो चाहिँ चिल्लीमा रहेको छ है त। र यस महादेशको सबभन्दा ठुलो ताल होइन, दक्षिण अमेरिका महादेशको सबभन्दा ठुलो ताल के हो भनेपछि माराकाइबा ताल रहेको छ, जो चाहिँ के त 13,500 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ है त। अब हाम्रो अर्को रहेको छ सबभन्दा ठुलो पाँचौँ नम्बरमा ठुलो चाहिँ अन्टार्क्टिका महादेश रहेको छ, जो चाहिँ पाँचौँ ठुलो महादेश रहेको छ। र यसको क्षेत्रफल कति रहेको छ भनेपछि 1,30,00,000 वर्ग किलोमिटर रहेको छ, जसले चाहिँ कुल भूभागको 9% ओगटेको छ है त। र विश्वको सबभन्दा ठुलो र के त लामो हिमनदी कहाँ रहेको छ भनेपछि अन्टार्क्टिका महादेशमा रहेको छ, जो चाहिँ के त लम्बार्ड रहेको छ, जो चाहिँ 400 किलोमिटर यसको लम्बाइ रहेको छ है त। अब यसको विशेषताको कुरा गरौँ। अन्टार्क्टिकामा मानव बसोबास रहँदैन है, छैन भनौँ, धेरै चिसो भएर त्यसै कारणले चाहिँ यसमा चाहिँ जनसङ्ख्या भन्ने अथवा देश भन्ने चाहिँ रहेन छैन है त भन्ने यसरी बुझ्नुपर्छ। देश नभएको महादेश कुन हो भनेपछि अन्टार्क्टिका महादेश भन्न सकिन्छ है। र यसको विशेषता रहेको छ अन्तिम पटक पत्ता लागेको महादेश कुन हो भनेपछि अन्टार्क्टिका महादेश र मानव बसोबास भएको महादेश नभएको महादेश है त। नभएको महादेश को हो भनेपछि अन्टार्क्टिका महादेश। र किवी तथा के त पेङ्गुइन जस्ता के त पन्छीहरू अथवा पन्छीहरू पाइने होइन महादेश भनेपछि को कहाँ हो भनेपछि यो पनि अन्टार्क्टिका हो होइन। र विज्ञानको लागि समर्पित भनेपछि विज्ञान परीक्षणको लागि समर्पित महादेश भनेपछि यो पनि अन्टार्क्टिका महादेश रहेको छ है त। र हिम चादरको महादेश भनेर पनि चिनिन्छ यसलाई। र अर्को रहेको छ सेतो र श्वेत महादेश भनेर पनि यसलाई चिनिन्छ है त। र विश्वको के त 90% हिउँ पाइने ठाउँ चाहिँ पाइने महादेश भनेर पनि चिनिन्छ है त। र अर्को रहेको छ अन्टार्क्टिकामा चाहिँ 98% भूभागले चाहिँ हिउँले ढाकेको छ र 2% चाहिँ चट्यान रहेको छ भन्ने अनुमान गरिएको छ है त। अन्टार्क्टिकामा घुसेका समुद्रहरू के के हुन् भनेपछि रोस र बेरेल हुन् है त। र अर्को रहेको छ हाम्रो अब युरोप महादेश रहेको छ। युरोप महादेशको क्षेत्रफल कति रहेको छ भनेपछि 1,04,98,000 वर्ग किलोमिटर रहेको छ, जसले चाहिँ कुल भूभागको चाहिँ 6.8% भूभाग ओगटेको छ है त। र यसमा जम्मा देश कतिवटा रहेका छन् युरोप महादेशमा भनेपछि 50वटा रहेका छन्। र सबभन्दा ठुलो देश को हो भनेपछि चाहिँ रुस रहेको छ भनेपछि सबभन्दा सानो देश चाहिँ के हो भनेपछि भ्याटिकन सिटी रहेको छ है त। र जनसङ्ख्यामा सबभन्दा ठुलो देश पनि के हो त रुस नै हो। र जनसङ्ख्यामा सबभन्दा सानो देश पनि के हो त भनेपछि भ्याटिकन सिटी नै हो है त। र उत्तर दक्षिण चौडाइ कति रहेको छ भनेपछि यो चाहिँ 4800 किलोमिटर रहेको छ। र पूर्व पश्चिम लम्बा चाहिँ कति रहेको छ भनेपछि 6400 किलोमिटर हाम्रो युरोप महादेशको रहेको छ है त। र विश्वको जम्मा जनसङ्ख्यामध्ये करिब कति त 9.77% चाहिँ युरोप महादेशमा बसोबास गर्ने रहेछन् है त। उसको विशेषताको कुरा गरौँ। युरोप महादेशको विशेषता भनेपछि के हो भनेपछि प्रायद्वीपको पनि प्रायद्वीप भनेर कसलाई चिनिन्छ भनेपछि युरोप महादेशलाई चिनिन्छ। यो चाहिँ के भनेर चिनिएको हो भनेपछि तिनतिर भाग चाहिँ पानीले र एकतिर चाहिँ जमिनले ढाकेको होइन, घेरेको भनौँ होइन, घेरेको चाहिँ भागलाई चाहिँ अथवा देशलाई चाहिँ के त प्रायद्वीप भनिन्छ। र युरोप महादेशमा चाहिँ महादेशभित्र टन्नै देशहरू चाहिँ यसै तिनतिर पानी र एकतिर जमिन भएको हिसाबले हेर्दाखेरि चाहिँ यसलाई चाहिँ प्रायद्वीपको पनि प्रायद्वीप महादेश भनेर चिनिन्छ है त। र मरुभूमि नभएको महादेश भनेपछि एकमात्र महादेश जो चाहिँ मरुभूमि छैन भनेर प्रश्न सोध्यो भने चाहिँ युरोप महादेश यसको राइट एन्सर हुन जान्छ है त। र अर्को रहेको छ उज्यालो महादेश भनेपछि कसलाई भनिन्छ भनेपछि यो पनि के त युरोप महादेशलाई भनिन्छ। र सबभन्दा विकसित महादेश भनेपछि यो पनि युरोप महादेशलाई भनिन्छ है त। र सक्रिय ज्वालामुखी माउन्ट एट्ना भनेको के त भएको के त महादेश कहाँ हो भनेपछि चाहिँ युरोप महादेश रहेको छ है त। र के त स्क्यान्डिनेभिया टापुमा भएको महादेशहरू भएको महादेश को हो भनेपछि युरोप महादेश भयो। र यसमा चाहिँ जम्मा यो टापुमा चाहिँ जम्मा कतिवटा 5वटा चाहिँ देशहरू पर्दछन्। यसको के के हुन् भनेपछि फिनल्यान्ड, स्विडेन, डेनमार्क, नर्वे र आइसल्यान्ड गरेर चाहिँ जम्मा 5वटा देशहरू चाहिँ यसमा के त यो टापुमा रहेका छन्। यो टापुको नाम के हो भनेपछि स्क्यान्डिनेभियन भनेर यसको टापुको नाम रहेको छ है त, जो चाहिँ के त युरोप महादेशमा पर्दछ है त। र अब अन्तिममा रहेको छ हाम्रो 7वटा महादेशमा अस्ट्रेलिया महादेश रहेको छ, सबभन्दा क्षेत्रफलको हिसाबमा सबभन्दा सानो महादेश है। र यो महादेशको क्षेत्रफल कति रहेको छ भनेपछि 76,86,300 वर्ग किलोमिटर रहेको छ, जसले चाहिँ 5.3% भूभाग चाहिँ ओगट्ने गर्दछ। र यसमा जम्मा देश कतिवटा रहेका छन् भनेपछि 14वटा देश रहेका छन् अस्ट्रेलिया महादेशको होइन। चौडाइको हिसाबमा हेर्नु पर्दाखेरि उत्तर दक्षिण चौडाइ कति रहेको छ भनेपछि 3150 किलोमिटर रहेको छ। र लम्बाइ पूर्व पश्चिम लम्बाइ चाहिँ 3900 किलोमिटर हाम्रो लम्बाइ रहेको छ है त अस्ट्रेलिया महादेशको। र यसमा अस्ट्रेलिया महादेशको सबभन्दा ठुलो देश भनेपछि अस्ट्रेलिया नै हो र सबभन्दा सानो देश भनेपछि अस्ट्रेलिया महादेशको नाउर रहेको छ। र जनसङ्ख्या हिसाबले ठुलो देश भनेको त अस्ट्रेलिया रहेको छ र जनसङ्ख्याको हिसाबले सानो देश चाहिँ टुभालु रहेको छ है त। र विश्वको जम्मा जनसङ्ख्यामध्ये करिब के त 0.56% चाहिँ अस्ट्रेलिया महादेशमा बसोबास गर्ने रहेछन् भनेर बुझिन्छ है त। यसको विशेषता रहेको छ विचित्रताको महादेश भनेर चाहिँ कसलाई चिनिन्छ भनेपछि अस्ट्रेलिया महादेश चिनिन्छ। र कङ्गारूको महादेश भनेर कसलाई चिनिन्छ भने पनि अस्ट्रेलिया महादेश भनेर चिनिन्छ। एक देश र एक महादेश भनेर महादेशको नाम पनि अस्ट्रेलिया र देशको नाम पनि अस्ट्रेलिया रहेकोले यहाँभित्र होइन, त्यसैले यसलाई चाहिँ एक देश एक महादेश भनेर भनिएको। र अर्को रहेको छ टापु महादेश भनेको छ। टापु महादेश भनेको त चारैतिर के त पानीले घेरेको महादेश भनेर यसलाई चाहिँ चिनिन्छ है त। कसले घेरेको छ भनेर यसलाई कमेन्ट गर्नु होला होइन। यसरी बुझ्न सकिन्छ कि माथि सुमेरु तल कुमेरु भनेर यसरी केले ढाकेको छ भनेर हामीले एन्सर दिन सक्नुहुन्छ हजुरहरूले। प्रशान्त महासागर कहाँ छ होइन, हिन्द महासागर कहाँ छ र कुमेरु सुमेरु कहाँ छ भनेर यसरी बुझ्न सकिन्छ है त। र अर्को सक्रिय ज्वालामुखी नभएको महादेश भनेको छ। ज्वालामुखी नभएको के त सक्रिय ज्वालामुखी नभएको महादेश चाहिँ अस्ट्रेलिया महादेश हो, जहाँ चाहिँ अहिलेसम्म चाहिँ सक्रिय ज्वालामुखी त छन् होइन, सक्रिय नभएर धेरै लामो समयसम्म निष्क्रिय अवस्थामा रहेका कारणले यसलाई सक्रिय ज्वालामुखी नभएको महादेश भनेर पनि चिनिन्छ है त। र अर्को रहेको छ धेरै भूभाग के त मरुभूमिले ढाकेको महादेश भनेर कसलाई चिनिन्छ भनेपछि चाहिँ अस्ट्रेलिया महादेशलाई चिनिन्छ है त। यस्तै गरी आगामीहरूमा पनि हामीले भिडियो बनाउन ल्याउने क्रममा छौँ। विश्वको भूगोललाई कम्प्लिट सक्नेछौँ होइन, त्यसपछि नेपालको भूगोलमा जानेछौँ, त्यसपछि अन्तर्राष्ट्रिय सङ्घ संस्थामा, र यसै क्रममा हामी भिडियो ल्याउने गर्दछौँ। र भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र मन परेमा कमेन्ट पनि गर्नुहोला। र यो चाहिँ के त यो टापु महादेश हो होइन, यसलाई चाहिँ कुनले चाहिँ के त कुन महासागरले चाहिँ घेरेको छ भनेर चाहिँ हामीलाई भन्न सक्नुहुन्छ है त। हिन्दले घेरेको छ कि आन्ध्र के अरे हिन्द महासागर, आन्ध्र महासागर, कुमेरु महासागर र सुमेरु के त कुमेरु सुमेरु दुईटा मध्ये कसले घेरेको छ भनेर हामीलाई कमेन्ट गर्नु होला है त। धन्यवाद।